क्षयरोग निवारण संस्थाले करिब 6 कट्ठा 8 धुर, देवकोटा पुस्तकालयले करिब 2 कट्ठा 10 धुर, गणेश मन्दिरले करिब 2 कट्ठा र नेपाल रेड क्रस सोसाइटीले करिब 2 कट्ठा जग्गामा सटरसहितका संरचना बनाएका छन्। संघीय सरकारको निर्देशन र अस्पतालले गठन गरेको छानबिन समितिको प्रतिवेदनका आधारमा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न अस्पतालले असार 5 गते 15 दिने र 22 गते 7 दिने सूचना जारी गरेपछि नेपाल क्षयरोग निवारण संस्थाको आवास गृहमा रहेर डीआरटीबीको औषधि सेवन गरिरहेका बिरामीहरू चिन्तित छन्। क्षयरोग निवारण संस्थाले उनीहरूको खानपिन, लुगाफाटा, औषधिदेखि लिएर सम्पूर्ण जिम्मेवारी लिएको थियो।
पहिला पनि खाँदै थिएँ, पछि बल्झ्यो, बल्झेको कारणले यहाँ आएँ, यहाँ खाँदैछु दबाई खाँदैछु, यहाँ राम्रै हुँदैछ। त्यही भएर हामीले नियमित दबाई खानु पाउनु पर्यो।
टाढो छ तर टाढो, अनि त्यही भएर त्यही हुन त्यहाँबाट धाउनुको टाढो भएकोले गर्दा हामी चाहिँ यहाँ बसेर उपचार गरिरहेको छौँ। हामीलाई चाहिँ बचाउनु पर्यो सरकारहरूले।
कोशी अस्पताल परिसरमा 500 शैय्याको मेडिकल भवन र 259 शैय्याको विशिष्टीकृत सेवा भवन निर्माण भइरहेको छ। सेवा विस्तारका लागि जग्गा आवश्यक परेकाले संरचना हटाउन सूचना जारी गरेको अस्पताल प्रशासनले जनाएको छ। स्वास्थ्य मन्त्रालयबाट नै खाली गर्न निर्देशन गरे बमोजिम आफूहरू अगाडि बढेको अस्पताल प्रशासन बताउँछ। अस्पताल पक्षले क्षयरोग निवारण संस्थामा आवश्यक सुविधासहित उपचार गराइरहेका बिरामीहरूको जिम्मेवारी लिन तयार रहेको पनि जनाएको छ।
बिरामीलाई अल्पत्र पार्ने कुरै हुँदैन। अनि उहाँहरूले यदि त्यस्तरी लान सक्नु भएन र त्यो गर्न सक्नु भएन भने कोशी अस्पतालले त्यसको जिम्मा लिन सक्छ।
मोरङ प्रशासनले पनि कोशी अस्पतालले क्षयरोग निवारण संस्थामा भएका बिरामीहरूको जिम्मेवारी लिन बताएको छ। गणेश मन्दिर, रेडक्रस र देवकोटा पुस्तकालय नभत्काउने र त्यहीबाट निरन्तर सेवा प्रवाह गर्ने, तर ती संस्थाले सटर बनाएर भाडामा लगाएका संरचना भत्काएर जग्गा कोशी अस्पतालको स्वामित्वमा ल्याउने प्रमुख जिल्ला अधिकारी युवराज कटेलले स्पष्ट पार्नुभयो।
त्यहाँ भएका सेवालाई कम्प्रोमाइज नगर्ने, पुस्तकालय इजिली चल्छ, ब्लड ब्याङ्क चल्छ, बिरामी क्षयरोगको बिरामी त्यहाँ रहनुहुन्छ र गणेश मन्दिर पूजा रहन्छ। यी कुरालाई सेवा दिन्छ कसले? अस्पताल व्यवस्थापनले। तर त्यो स्वामित्व जो हिजो म स्वामित्व वा स्वामी भएर जसले व्यवस्थापन गर्नुभएको त्यो स्वामी वा त्यो स्वामित्व अब उहाँहरूको रहन्न, त्यो अस्पताल व्यवस्थापनको रहन्छ।
विक्रम सम्वत 1947 सालमा कोशी अस्पतालको स्थापना भएको हो। कोशी अस्पतालको जग्गामा 2016 सालमा क्षयरोग निवारण संस्था स्थापना भएको थियो। देवकोटा पुस्तकालय पनि 2016 साल आसपासमा नै स्थापना भएको थियो भने रेडक्रस 2028 सालमा स्थापना भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।